म कलाकार दिपाश्री निरौला। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन टेलिभिजन। म पनि हेर्छु, तपाईहरू पनि हेर्नुहोस् ल।
नमस्कार, साझा भिजन अनलाइन टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, करिब 20 वर्षपछि नेपालमा स्थानीय तहको निर्वाचन भएको छ। पहिलो चरणको निर्वाचन सकिएको छ, तर मतगणना अन्यलमा परेको छ। सबैको केन्द्रबिन्दु भएको राजनीतिक वृत्तदेखि सर्वसाधारण सबैको चासो भएको भरतपुर नगरपालिकाको वडा नम्बर 19 को पुनः मतदान हुने भएको छ। पहिलो पटक आयोग पनि दुई धारमा उभिएको छ। नरेन्द्र दाहालले पुनः मतदान गर्ने निर्णयमा सिग्नेचर गरेको छैन भने अन्य चारजनाले पुनः मतदान गर्ने सहमति गरेको छ। तर एमाले भने आक्रोशित छन्। यो निर्वाचन आयोगको यो निर्णयप्रति एमाले अदालत जाने भएको छ। निर्वाचन आयोगले भरतपुर महानगरपालिका वार्ड नम्बर 19 मा पुनः मतदान गराउने निर्णय गरेकोले आयोगले मतगणना स्थल अनधिकृत कब्जा नभएको पुष्टि भएको भन्दै स्थानीय तह निर्वाचन ऐन अनुसार पुनः मतदानको निर्णय गरिएको जनाएको छ। तर मतदान कहिले गर्ने भन्ने मिति भने तोकेको छैन। यो मिति तोक्ने जिम्मा पनि प्रमुख आयुक्तलाई नै हुनेछ। जेठ 14 गते राति उक्त वडामा मतगणना भइरहँदा 90 थान मतपत्र च्यातिएको थियो। त्यहाँ मतगणना सुचारू गर्ने कि पुनः मतदानमा जाने विषयमा आयोग अनिर्णित बनेको थियो। निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले मुख्य निर्वाचन अधिकृतको प्रतिवेदन, अनुगमन टोली र स्थानीय तह निर्वाचन ऐनले गरेको व्यवस्थाको आधारमा र प्रतिवेदनको आधारमा 7 दिनपछि अब पुनः मतदानमा जाने निर्णय गरेको छ। आयोगले आफ्नो निर्णयमा भनेको छ, स्थानीय तह निर्वाचन ऐनको दफा 50 को उपदफा 1 को खण्ड ख बमोजिम मतगणना स्थलको अनाधिकृत कब्जा भएको भन्ने पुष्टि हुन आएको हुँदा सोही दफाको उपदफा 4 बमोजिम कब्जाबाट असर परेको चितवन जिल्ला भरतपुर नगरपालिका वार्ड नम्बर 19 को मतदान केन्द्रको सम्पूर्ण मतपत्र अवैध घोषित गरी मतदान रद्द गर्ने आयोगले ऐनको दफा 50 को उपदफा 5 बमोजिम मतदान रद्द गरिएको केन्द्रको मतदान हुने स्थान, मिति, समय तोकी पुनः मतदान गर्ने मुख्य निर्वाचन आयुक्तलाई अधिकृतलाई निर्देशन दिएको छ। र अब त्यहाँ मतदान हुन्छ या हुन्न त्यो अन्यलमा छ, तर मतदान अवश्य हुनेछ, त कहिले हुनेछ भन्ने विषयमा भने निश्चित भइसकेको छैन। केपी ओली भन्छ, लोकतान्त्रिक मूल्य मान्यता, संविधान, नियम कानुनको केही पनि पालना भएको छैन। यस्तो लावारी देखाइरहने हो भने आयोगले दोस्रो चरणको चुनाव पनि सरकारले जिताउन चाहेका उम्मेद्वारलाई विजय घोषणा गरिदिए हुन्छ। नियोजित ढङ्गले मतगणना रोकेर आयोगले तमासा देखाएको भन्दै ओलीले चेतावनी दिए। यो कुरो त्यत्तिकै सकियो भनेर सरकारले नसोचे हुन्छ, ओलीको भनाइ छ। सबैको चासोको विषय रहेको भरतपुरमा पुनः मतदान हुने भएको छ, तर कहिले र कुन मितिमा हुने भन्ने निश्चित भइसकेको छैन। साझा भिजन अनलाइन टेलिभिजनको लागि सागर श्रेष्ठ, काठमाडौँ। हाम्रो पल पलको अपडेट र विशेष खबरहरू भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, नमस्कार।
नमस्ते, म कलाकार दिपाश्री निरौला। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन टेलिभिजन। म पनि हेर्छु, तपाईहरू पनि हेर्नुहोस् ल।